शंकरतिवारी सरलाई आफ्ना शुभकामना भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय उद्घोषकज्यू, यस कार्यक्रमका सभापति आदरणीय हम बरालज्यू, यस कार्यक्रमका हाम्रो लोकतान्त्रिक वाम गठबन्धन अगुवा कार्यकर्ता भेला एवं उम्मेदवार भेटघाट कार्यक्रम यो पोखरा महानगर 22 का पुङ्दी भुङ्लीवासी दुवैजना उम्मेदवारहरू आदरणीय यस प्रदेशका अर्थमन्त्री श्री रामजी प्रसाद बराल दाजु, त्यसै गरी हाम्रो नेवी सङ्घमा हामीलाई माया गरेर उहाँलाई पनि हामीले आस्था मानेर अगाडि बढेको दाजु प्रकाश बरालज्यू, उहाँहरू क्रमशः सङ्घको र प्रदेशको उम्मेदवार हुनुहुन्छ। त्यसै गरी यस्ता कम भाग्यमानी वडाहरू छन् जसले सङ्घको पनि प्रदेशको पनि उम्मेदवार पाउँछ र एउटा आफ्नै वडाको उम्मेदवार पाउँदा कति फरक पर्छ अघि यहाँ पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। त्यो सँगै अरू गठबन्धन दलका विभिन्न तह र तप्कामा रहनुभएका सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई जय नेपाल, नमस्कार, लाल सलाम र अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस् मेरो अभिवादन। म एकदमै बुँदागत रूपमा सटिक रूपमा मेरो कुराहरू राख्न चाहन्छु। मैले पहिलो कुरा गठबन्धनको औचित्य के हो त, किन गठबन्धन बनेको भन्ने बारेमा प्रकाश पार्न चाहन्छु। नेपालमा तीनटा ठुला क्रान्ति भए, एउटा 2007 सालको भयो, अर्को 46 सालको भयो र पछिल्लो सबै हामी सबैले आँखा देखेको र सहभागी भएको 62-63 को आन्दोलन। त्यो 62-63 को आन्दोलनको मुख्य सूत्रधारहरू हर्ताकर्ता भनेको एउटा नेपाली काङ्ग्रेस पार्टी हो, अर्को नेकपा माओवादी हो र नेकपा एमाले पनि माधव नेपालको खेमा हो। त्यसरी हेर्नु पर्यो र त्यो दुईटा हस्ताक्षरकर्ताहरूले त्यो अगाडि बढाएको थियो। र यो गठबन्धन संविधान जारी भइसकेपछि यो अहिलेको गठबन्धन गर्ने इच्छा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि थियो र नेकपा माओवादी अध्यक्ष प्रचण्डको पनि थियो। तर उहाँहरू दुइटैले आफ्नो पार्टीलाई त्यति बेला मनाउन सक्नु भएन र त्यति बेला एक थरी मत पनि थियो, सबै वामहरू एक ठाउँ भएपछि केही हुन्छ कि भन्ने पनि थियो। त्यो परीक्षण त्यति बेला भयो र त्यो परीक्षणले एउटा गति दिन सकेन। र इतिहासमा के हुन्छ भन्दाखेरि सधैँ अहिले मैले सुरुमा यो कुरा राख्न चाहन्छु, इतिहासमा के हुन्छ भन्दाखेरि अहिले यहाँ कोही ठुलो कोही सानो छैन, ती वाम दलहरू दुईटा मिलेर एक बन्छु भनेर अगाडि बढेको, तर नेता अक्षम भएपछि, नेताको तानाशाही वृत्ति भएपछि उहाँहरू एकबाट तीन बन्नुभयो। उहाँहरू आफ्नै पार्टीमा बसेर अन्तरसङ्घर्ष गर्न उपयुक्त छैन, हाम्रो नेता खराब छ, हामी बाहिर निस्किनुपर्छ भनेर उहाँहरू त्यहाँबाट फुटेर आउनुभएको। र नेपाली काङ्ग्रेस पनि एक्लै बलियो हुन सक्थ्यो, एक्लै प्रथम हुन सक्थ्यो, तर यो अहिले हामीले एक्लै एक्लै लड्ने बेला होइन, हामीले आफैले बनाएको संविधान जोगाउने बेला हो भनेर उहाँहरूले पनि त्याग गरेको र हामीले पनि त्याग गरेको अवस्था हो। यो कुरा हामी सबै यो लोकतान्त्रिक वाम गठबन्धन साथीहरूले बुझ्नु पर्यो। पहिलो कुरा, यहाँ कसैले एक्लै आफूलाई हेप्ने गर्ने त ठुलो म ठुलो भन्ने कुरा छैन, किनकि यो 100को खेलमा 51 पुर्याउनेको बहुमत आउँछ होइन। त्यसको लागि काङ्ग्रेससँग 35, माओवादीसँग 10 होला, समाजवादीसँग 5 छ अथवा जनमोर्चासँग 4 छ। यदि त्यो 51 पुर्याउनलाई त्यो 35 पनि एक्लै जोड चल्दैन, त्यहाँ कहिलेकाहीँ एक पनि महत्त्वपूर्ण हुन्छ। यो प्रदेशमा स्वतन्त्र सांसद जितेकाले पनि यहाँको यो सरकार भन्ने बेलामा, एमालेको सरकार बन्ने बेलामा उहाँले कस्तो ऱ्यासनल भूमिका खेल्नुभयो। त्यही भएर हामीले, किनकि यो कुनै पनि कुराको 100 पुर्याउनलाई हाम्रो 100 होस नै ठिक हुनुपर्छ, 99 होसमा एक बेहोसी मिसन असफल भइन्छ। त्यही भएर गठबन्धनको सबैको उति नै शक्ति हो, बराबर शक्ति हो, हामीले बुझ्नुपर्छ। तेरो भोट कम छ, मेरो धेरै छ भन्ने भावना राखेर हुँदैन। यो कुरा तपाईँहरू क्लियरली अगाडि बढ्नुपर्छ भनेर भन्छु म। र अहिले हाम्रो चिन्तन के छ भन्दाखेरि यो गठबन्धन सत्ता यो चुनावभन्दा अगाडि एक्लै लडेको भए राम्रो हुन्थ्यो, चुनावभन्दा पछि गठबन्धन गरेको भए हुन्थ्यो भन्ने मत पनि छ। यो साथीहरूले नेपालमा के बुझेका छन् भन्दाखेरि हाम्रो छिमेकको भारतमा र युरोपको जर्मनमा जहाँ नेपाली स्टाइलकै लोकतन्त्रको अभ्यास छ, त्यहाँ चुनावभन्दा पहिले गठबन्धन गरेर सत्ता राम्रोसँग चलेको अवस्था छ। त्यहाँ भारतीय काङ्ग्रेसले नेतृत्व गरेको, मनमोहन सिंह प्रधानमन्त्री भएको सरकार पनि चुनावभन्दा पहिले घोषणा गरेर दुई कार्यकाल सफलतापूर्वक चलाएको थियो। अहिले नरेन्द्र मोदीको सरकार पनि चुनावभन्दा अगाडि नै गठबन्धन घोषणा गरेर त्यहाँ सफलतापूर्वक चलेको अवस्था हो। जर्मन पनि त्यस्तो अवस्था छ। तर यहाँ कहिलेकाहीँ व्यवस्था राम्रो हुन्छ, लोकतन्त्रमा पार्टीहरू खराब हुँदैनन्, लोकतन्त्रमा पार्टी हार्दैन, पार्टीको नेतृत्व हार्छ। अहिले केपी ओली आफैले बनाएको संविधान, जो संविधान निर्माता हुनुहुन्थ्यो उहाँले नै संविधान नबुझेर त्यसलाई अबुझ भनेर मेरो गोरुको बाह्रै टक्का गरेको भएर यो अहिले गठबन्धन बनेको। यहाँ कसैलाई एमालेसँग रिस राग होइन, तर केपी ओलीले नेतृत्व गरेको एमालेसँग समस्या, किनकि अहिले 21 शताब्दीमा तानाशाहहरू, व्यवस्था मास्नेहरू संविधानकै बाटोबाट, निर्वाचनकै बाटोबाट आउँछन् र त्यसलाई प्रहार गर्छन्। यो अमेरिकी राजनीति शास्त्रीहरूले how democracy dies भन्ने पुस्तकमा लेखेका थिए। त्यो कुरा हामीले आँखा अगाडि नै हामीले 70 वर्ष आन्दोलन गरेर हामीले अब राजनीतिक कुराहरू लगभग मेटाइयो, अब हामीले विकास र समृद्धि समुन्नति दिने हो भनेर अगाडि बढेको बेलामा स्थिरताको पनि जडमा प्रहार गर्ने र संविधानमाथि पनि प्रहार गर्ने काम केपी ओलीबाट भएको। त्यसको लागि उहाँलाई अहिले पनि नेपाली लोकतन्त्रलाई, नेपाली विकासलाई, नेपाली स्थिरतालाई कहीँबाट खतरा छ भने केपी ओलीको वृत्तिबाट खतरा छ। त्यसको लागि हामीले यो गठबन्धन गरेको। तपाईँहरूले यो कुरा प्रश्न, यो हिजो माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो, यो दोष शेरबहादुरको पनि छैन, प्रचण्डको पनि छैन। किनकि 62-63 शान्ति सम्झौतामा साइन गर्दाखेरि हिजो गिरिजा प्रसादले र प्रचण्डले हात मिलाएर आएको नि त। त्यहीँदेखि नै हामीले यी पीडाहरू बिर्सन सुरु गरेको। अहिले समस्या हाम्रो अगाडि हामीले यत्रो कुर्बानी गरेर ल्याएको गणतन्त्र जोगाउने कुरा हो नि त। त्यो गणतन्त्र कसले प्रहार गरेको छ भन्दाखेरि केपी ओलीले प्रहार गरेका छन्। त्यसको लागि यो गठबन्धन गरिएको तपाईँहरूले सन्देश गाउँ गाउँसम्म पुर्याउनु होला। र अर्को कुरा, नेपालको यो लोकतान्त्रिक आन्दोलनको धार के छ भन्दाखेरि एउटा पुष्पलालको धार हो, एउटा बीपी कोइरालाको धार हो। पुष्पलाल 15 सालको पहिलो संसदमा सदस्य नभए पनि, उहाँले चुनाव हारेको भए पनि त्यति बेला उहाँ संसद पुनर्स्थापना पक्षधर हुन्थ्यो, नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा हुने भयो। अहिले पनि केपी ओलीले संसद विघटन गर्दाखेरि बरु पार्टी तोड्न राजी भएर माधव नेपालले, प्रचण्डले र चित्रबहादुर केसीले उहाँहरूले यो संविधान जोगाउनको लागि संसद पुनर्स्थापना हुनुपर्छ लाइनमा उभिएको। त्यो धारा, त्यो पुष्पलालको पनि आधिकारिक धारा र बीपीको पनि आधिकारिक धारा काङ्ग्रेसले र बाँकी तीनटा दलले प्रतिनिधित्व गर्छन्। त्यही भएर यो गठबन्धनको ऐतिहासिक औचित्य छ। यो कुनै अवसरवादी गठबन्धन होइन। केपी ओलीले नेतृत्व गरेको गठबन्धन एकदमै झुलमुले, अवसरवादी र संविधान विरोधी गठबन्धन हो। र यो हामीले सर्वोच्च अदालतले र हामीले सडकबाट र संसदबाट केपी ओलीको तानाशाही वृत्तिलाई बालुवाटारबाट बालकोट पुर्याउँदा पनि फेरि त्यसले नागरिकता विधेयकमा शीतल निवासबाट सर्पले फना फुलाए जस्तो गरिरहेको छ। हामीले मतदान गर्दाखेरि रुख चिन्ह, हथौडा, कलम, गिलास कसले जित्छ भन्दा पनि त्यो तानाशाही वृत्ति जो बालकोट र शीतल निवासबाट फेरि बिउतने खोजिरहेको छ, त्यसलाई परास्त गर्नको लागि हामीले ध्यान दिएर सोच्नुपर्नेछ। त्यसको लागि यो गठबन्धन गरिएको हो। र धेरै साथीहरूलाई के शङ्का छ भन्दाखेरि प्रचण्ड कतै फेरि केपी ओलीको प्रस्तावमा चुनाव लगत्तै फेरि प्रधानमन्त्री बन्न हतारी हुन्छ कि भन्ने छ। त्यो कुरामा पनि साथीहरूलाई म के भ्रममा नपर्न आग्रह गर्छु भन्दाखेरि केपी ओलीलाई दुवै पटक प्रधानमन्त्री बनाएको प्रचण्डले हो, तर प्रचण्डलाई प्रधानमन्त्री बन्नुको केपी ओलीले हो। त्यो कुरा काङ्ग्रेसलाई भन्दा प्रचण्डलाई राम्रोसँग थाहा छ। प्रचण्ड कुनै बेला राजा हुनुहुन्थ्यो, तर अहिले उहाँ किङ मेकर, राजा बनाउने शक्ति हुनुहुन्छ। प्रचण्ड आफ्नो स्ट्रेन्थ भन्दा पनि आफ्नो कमजोरी बुझेको नेता हो। त्यो कमजोरी उहाँले देशको हितमा युज गरिराख्नु भएको छ। नेपाली गिरिजा प्रसादको देहान्तपछि त्यो 62-63 पछिको राजनीतिको मियो उहाँको हातमा छ। त्यो कुरालाई उहाँले संविधान पनि जोगाउने तर स्थिरता पनि ग्यारेन्टी गर्ने कुरामा लगाइराख्नु भएको छ। त्यो कुरामा माधव नेपालले साथ दिनुभएको छ, त्यो कुरामा चित्रबहादुर केसीले साथ दिनुभएको छ। तपाईँ हामी सबैलाई थाहा छ चित्रबहादुर केसी यो संघीयताको विरोधी हो, यो उहाँ पुरानो संसदीय व्यवस्थाको विरोधी हुनुहुन्थ्यो। तर उहाँले मर्ने बेलामा एउटा आफ्नो त्यो उमेरमा पनि किन यो देशमा संसदीय व्यवस्था नै ठिक रहेछ, यसबाट जनताको समस्या समाधान गर्न सक्ने रहेछ, तर नेता ठिक हुनुपर्छ, नेतृत्व ठिक हुनुपर्ने रहेछ भनेर उहाँ गठबन्धन उभिनु भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। र त्यो बाहेक हामीले स्थानीय चुनावमा केही गल्ती भएको छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेताभन्दा धेरै जान्ने भए, त्यो नेताभन्दा धेरै जान्ने हामी 74 सालमा पनि भएका थियौँ। चितवनमा, भरतपुरमा त्यो सफल परीक्षण भएको थियो रेणुदालाई मेयर बनाउँदाखेरि। त्यो कुराको हामीले सफल परीक्षण गर्न पाएनौँ त्यति बेला। त्यही भएर अहिले पनि कि काङ्ग्रेसको साथीहरूले नेताहरूलाई सत्तामा जानै हुँदैन, प्रतिपक्षमा मात्र बस्ने भनेर भन्नु पर्यो। हामी एक्लै लडुन्जेल, हामीले एक्लै बहुमत नपुग्न्जेल प्रतिपक्षमा बस्ने भनेर भन्नु पर्यो। तर त्यो पनि सम्भव रहन्छ नि त। सर्वोच्चले प्रतिपक्षमा बस्ने भनेको शक्तिलाई फेरि सरकारमा पुर्यायो। त्यो सरकारमा रहेका दलहरूले पनि अब तपाईँले लिड गर्नुहोस् भनेर भन्नुभयो नि त। त्यही भएर हामीले मेरो गोरुको बाह्रै टक्का गरेर बस्ने अवस्था पनि हुँदैन।
त्यही भएर यो काङ्ग्रेसमा शेरबहादुर देउवाले लिएको लाइन पनि त्यो गिरिजाप्रसादले लिएको लाइनको निरन्तरता हो, बीपीले लिएको लाइनको निरन्तरता हो। किनकि इतिहासमा यस्तो क्षण आउँछ कि पार्टीले आफ्नो मनोगत चिन्तनभन्दा वस्तुवादी चिन्तन गरेर देशको आवश्यकता के हो भन्दाखेरि अहिले देशको आवश्यकता हामीले 70 वर्ष 80 वर्ष कुर्बान गरेर ल्याएको गणतन्त्र जोगाउने अहिलेको आवश्यकता छ। त्यो गणतन्त्र जोगाउनको लागि कुनै पनि छिद्राबाट, कुनै पनि दुलोबाट, कुनै पनि पुवालबाट त्यो तानाशाही वृत्ति माथि नआओस्, त्यसलाई नेस्ताङ्गुत पार्नुपर्छ, मट्यामेट पार्नुपर्छ भनेर यो गठबन्धन गरेको। तपाईँले सन्देश गाउँ गाउँमा, घर घरमा, चोक चौतारमा पुर्याउनु होला। र
घोषणापत्रको बारे अलिकति।
घोषणापत्रको बारेमा अहिले मैले सुरुमै पनि भने, थोरै कुरा के भन्दाखेरि यो अहिले सबै दलहरूको अलग अलग घोषणापत्र आउँछ, त्यो बाहेक पनि न्यूनतम साझा कार्यक्रम पनि आउँछ। यो न्यूनतम साझा कार्यक्रम के हो भन्दाखेरि हामीले 72 सालमा संविधान जारी भएपछि हामीले संवैधानिक उपलब्धिहरू पुरा भए, अब विकासको, समुन्नतिको, समृद्धिको युग भनेर सुरु गरेको हो। त्यसमा स्थिरताको पनि युग सुरु गरेको हो। त्यसमा केपी ओलीले प्रहार गरे, भ्रष्टाचारलाई बढावा दिए, संविधानमाथि प्रहार गरे। यो सरकार बनिसकेपछि तिनवटा काम गर्छु भनेर भनेको थियो, धेरै कुरा केही पनि भनेको थिएन। हामीले संविधानमाथि प्रहार गर्दैनौँ भनेर भनेको थियो, संविधानमाथि प्रहार गरेन, स्थानीय चुनाव समयमै गर्यो, अहिले सङ्घ र प्रदेश चुनाव समयमै हुँदैछ, एकदमै निष्पक्ष शैलीले हुँदैछ। अहिले सरकारलाई सरकारभन्दा निर्वाचन आयोग बलियो छ, लोकतान्त्रिक संस्थाहरूलाई राम्रोसँग काम गर्न दिएको छ। अहिले सबै यो चुनावमा भाग लिएका नेताहरू हातमा एउटा निर्वाचन आचार संहिता बोकेर हिँड्नु भएको छ। पहिला हिँड्नुहुन्थेन, किनकि नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन यो वाम लोकतान्त्रिक गठबन्धन छ, लोकतान्त्रिक वाम गठबन्धन छ, त्यसले निर्वाचन आयोगलाई बलियो बनाएको छ। हामी तिमीहरूको अधीनमा छौँ भनेको त्यो शैलीले अहिले हाम्रो चुनाव गइरहेको छ। पहिले र त्यो चुनाव समयमा गर्ने कुरा र सबै नेपाली नागरिकलाई खोप दिन्छौँ भनेर भनेको, त्यो सबैले खोप पनि पाएका छन्। विद्यालयका बालबालिकाहरूलाई पनि सरकारले खोप लगाइसकिसकेको छ। र तेस्रो कुरा, हामीले आर्थिक अवस्थालाई बिग्रन दिँदैनौँ, श्रीलङ्का बन्न दिँदैनौँ, टाट पल्ट्न दिँदैनौँ भनेर भनेको, त्यो कुरामा पनि सरकारले अहिले केपीहरूको नेतृत्वमा बहुत धेरै मात्रामा विदेशी ऋण लिएको थियो। अहिले त्यो कुरा कन्ट्रोल भएर नेपालको वैदेशिक मुद्राको सञ्चित केपी ओलीले छोडेको बेलाभन्दा अहिले अझ राम्रो भएको छ। त्यही भएर तपाईँ निर्धक्कपूर्वक भनेर भन्दा हुन्छ कि त्यो 3 वर्ष कार्यकालभन्दा यता धेरै राम्रो काम भएको छ। र यो घोषणापत्रमा नेपालको समुन्नतिको कुरा, स्थिरताको कुरा र न्यूनतम साझा कार्यक्रममा यी सबै कुराहरू पार्टीहरूले सम्बोधन गर्छन्। अहिले राष्ट्र जोगाउने, गणतन्त्र जोगाउने, संविधान जोगाउने, राष्ट्र जोगाउने त्यो सबै कुरा यो गठबन्धनले गर्छ। त्यही भएर यो गठबन्धनको बारेमा हामीले शङ्का गर्नुपर्ने कुनै पनि कुरा छैन। गठबन्धनको जित सुनिश्चित छ, तर कति अन्तरले जित्ने भन्ने मात्रै हो। त्यसको लागि हामीले हाम्रो शत्रुलाई कमजोर आँक्न हुँदैन, हामीले पुरै तयारी गरेर अगाडि बढ्नुपर्छ र गठबन्धनका ध्वजावाहक, चिन्हवाहक उम्मेदवारहरूलाई अत्याधिक बहुमतले जिताउन आह्वान गर्दै, आग्रह गर्दै मेरो शुभकामना मन्तव्य टुङ्गाउँछु।